रोमानियाको भिसा लागिसकेपछि पनि फ्लाइट किन ढिला भनेर चाहिँ मलाई एक दुईजना साथीहरूले होइन, धेरैजना साथीहरूले यस्तै कुराहरू सोधिराख्नु भएको छ। हो, आज त्यही भएर यो विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूको जतिजना भिसा लागेर नेपालमा बसिराख्नु भएको छ अनि किन र के कारणले फ्लाइट ढिलो गराउँछ भन्ने कुराहरू, दुई तिनवटा कारणहरू छ, सबै यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ है त। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्ट लाएर म आफ्नै जङ्सनतिर आइसकेको छु। छोटो मिठो भिडियो बनाउनको लागि तपाईँहरूको लागि होइन, आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भनेर पक्कै पनि तपाईँहरूले टाइटलमा थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। भिडियोलाई स्किप नगरी हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले मेरो भिडियोबाट केही न केही कुराहरू बुझ्नुहुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो रिक्वेस्ट त गर्नै पर्यो तपाईँहरूलाई होइन। प्लिज साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू डेली पब्लिस गरिरहेको हुन्छु। सब्सक्राइब गरिसकेपछि मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ। 75%ले चाहिँ अनसब्सक्राइबर साथीहरूले हेर्नु हुँदो रहेछ मेरो भिडियोहरू होइन। प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मलाई लाग्छ तपाईँहरूले यो भिडियोहरू मैले फेसबुकमा सेयर गरिरहेको हुन्छु, फेसबुकबाट क्लिक गरेर हेर्नुहुन्छ होला। त्यहाँबाट क्लिक गरेर हेर्दाखेरि सब्सक्राइब बटन त तपाईँहरूले त्यहाँ पाउनुहुन्छ। अनि सब्सक्राइब गर्न खोज्दाखेरि चाहिँ तपाईँहरूको त्यहाँ इमेल आइडी, जिमेल आइडी माग्छ होला होइन। तपाईँहरूको त्यहाँ इमेल आइडी, जिमेल आइडी माग्यो भने चाहिँ सिधै युट्युब एप्समा जानु होइन। युट्युब एप्समा गइसकेपछि WL लामा सर्च गर्नु। त्यहाँ गइसकेपछि मेरो च्यानल पाउनुहुन्छ। मेरो च्यानल पाइसकेपछि त्यहाँबाट चाहिँ इजीसँग सब्सक्राइब बटनमा क्लिक गर्न सक्नुहुनेछ। अनि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँहरूको मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज कुन खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आजको भिडियो चाहिँ साथीहरू भिसा लागिसकेपछि पनि फ्लाइट किन ढिला भनेर साथीहरूले मलाई धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो। अस्ति म टिकटक लाइभमा बस्दाखेरि पनि टिकटक लाइभमा धेरैजना साथीहरूले त्यस्तै कुरा सोध्नुभएको थियो। अनि मेरो भिडियोको कमेन्टहरूमा पनि त्यही कुराहरू सोधिराख्नु भएको थियो साथीहरूले होइन। भिसा लागेर पनि फ्लाइट किन गराउँदैन, हाम्रो चाहिँ कुनैको 2 महिना, कुनैको 3 महिना, कुनैको 4 महिना भइसक्यो, अझै पनि फ्लाइट गरेको छैन, गराएको छैन, किन होला भनेर चाहिँ मलाई सोधिराख्नु भएको छ। हो, आज किन ढिलो गराउँछ भन्ने दुई तिनवटा कारणहरू पनि भन्ने छु। अनि भिसा लागिसकेपछि तपाईँहरूले कसलाई भन्ने र कसलाई दबाब दिने भन्ने कुराहरू पनि यो भिडियोमा भन्ने छु है साथीहरू। अब सुरुमा भन्नुपर्दाखेरि तपाईँहरूको भिसा लागिसकेपछि चाहिँ तपाईँहरूले मलाई सोध्ने होइन कि सिधै गएर आफ्नो एजेन्ट छ भने एजेन्टलाई होइन, एजेन्ट छैन भने आफूले जुन मेन पावरबाट एप्लाई गर्नुभएको अफिसबाट, त्यो अफिसमा गएर चाहिँ त्यहाँ दबाब दिने हो सुरुमा होइन। हाम्रो चाहिँ यत्रो महिना भइसक्यो, किन फ्लाइट गराएन, भिसा लागेको 3 महिना भइसक्यो, फ्लाइट कहिलेसम्ममा गराउँछ, यदि हामी ढिला रोमानिया पुग्यौँ भने भोलि हाम्रो टिआरसीको लागि प्रब्लम हुन्छ होला, समस्या हुन्छ होला, टिआरसी बन्दैन होला, यदि टिआरसी बनेन भने हामी के गर्ने कसो गर्ने भन्ने कुराहरू राख्नु होला, एउटा कुरा होइन। अनि अर्को रह्यो तपाईँहरूलाई ढिलो फ्लाइट गराउनुको कारणहरू है त। एउटा कारण चाहिँ के हो भने तपाईँहरूको कम्पनीले तपाईँ हामी जो कोहीलाई पनि बाहिरको वर्कर ल्याइसकेपछि उनीहरूले कम्पनीले हामीलाई खाना, बस्न, अकोमोडेसन सबै प्रोभाइड गरेर मात्रै यहाँ ल्याउनु पर्ने हुन्छ क्या। किनभने कम्पनीले यहाँ फोकटमा बस्ने खानेको व्यवस्थै नगरिकन यहाँ रोमानिया ल्याउने, रोमानिया ल्याइसकेपछि जता पाए त्यतै राख्ने, अलपत्र पारेर राख्यो भने केही गरी यहाँको पुलिसले, यहाँको कन्ट्रोलले भेट्यो भने चाहिँ कम्पनीलाई असर पर्न सक्छ क्या। हो, त्यही कारणले तपाईँहरूको कम्पनीबाट अकोमोडेसनहरू, तपाईँहरूलाई खाना बस्नको लागि सबै प्रिपेयर भएको छैन भने त्यो कारणले चाहिँ अलिकति ढिलो हुन्छ साथीहरू है। अनि अर्को कुरा भनेको यदि तपाईँको कम्पनीलाई इमर्जेन्सी मान्छे चाहिएको छैन भने उनीहरूले जब उनीहरूलाई कम्पनीमा काम गर्ने मान्छे चाहिएको छ तब बोलाउँछ होइन। अब कम्पनीमा मान्छे चाहिएन भने त उनीहरूले यहाँ फोकटमा यहाँ ल्याएर स्यालेरी मात्रै दिएर त राख्दैन। यहाँ ल्याइसकेपछि अब स्यालेरी दिनै पर्यो होइन, काम लाउनै पर्यो। काम लाएन भने फेरि त्यही हो, होस्टेलमा लगेर थन्काउनुपर्छ, खाना दिनुपर्छ, बस्न दिनुपर्छ, त्यत्तिकै खर्च त भइहाल्यो। हो, त्यही भएर उनीहरूलाई इमर्जेन्सी मान्छे चाहिएको छैन भने त्यसरी उनीहरूले अहिले मान्छे बोलाउँदैन है साथीहरू।
अनि अर्को रह्यो, तपाईँहरूको कम्पनी ब्ल्याक लिस्टमा पनि परेको हुनसक्छ, होइन। तपाईँहरूको भिसा लागेर 2-3 महिना, 3-4 महिना, 5 महिनासम्मै फ्लाइट गराएन भने चाहिँ तपाईँहरूको कम्पनी ब्ल्याक लिस्टमा पनि परेको हुनसक्छ। त्यो कुरा चाहिँ कम्पनीको बारेमा तपाईँले अफिसमै गएर राम्रोसँग आफैले सोधेको राम्रो, किन फ्लाइट गराएन, के कारणले, कम्पनी ठिक छ कि छैन, कम्पनी राम्रो छ कि छैन भन्ने कुराहरू चाहिँ तपाईँहरूले अफिसमा गएर सोध्नुपर्ने हुन्छ। किन चाहिँ ब्ल्याक लिस्टमा पर्छ भने तपाईँहरूको योभन्दा पहिल्यै कम्पनी ब्ल्याक लिस्टमा नपर्दा नै तपाईँको त्यो कम्पनीबाट डिमान्ड गएर त्यो कम्पनीबाट मार्फत सबै एप्लाई गर्यो, अफर लेटर आयो, वर्क पर्मिट आयो, होइन, त्यो कम्पनी मार्फत भिसा पनि लायो। अनि लास्टमा आएर तपाईँहरूको कम्पनी ब्ल्याक लिस्टमा पर्यो भने हो, त्यस्तो तरिकाले तपाईँहरूलाई भिसा लाग्यो भने यहाँ रोमानियामा ल्याउँदैन। त्यो कारणले तपाईँहरूको फ्लाइट नगराएको हुन्छ। किन चाहिँ कम्पनीहरू ब्ल्याक लिस्टमा परिरहेछ भने यो 2022, 23, 24को तुलनामा साथीहरू, यहाँ रोमानिया सेन्जेन भइसकेपछि चाहिँ अहिले यहाँको रुल्सहरू एकदम कडा भएको छ, यहाँको रुल्स टाइट गरेको छ यहाँको गभर्मेन्टले, होइन। त्यही भएर यहाँको अवैध रूपमा चलाइरहेको कम्पनीहरू क्या, सरकारलाई ट्याक्स नतिरेको कम्पनीहरू, होइन, कम्पनी नै दर्ता नगरिकन कम्पनी चलाइरहेको कम्पनीहरू हो, त्यस्तोहरूलाई चाहिँ छानी छानी बन्द गराइरहेछ। कति कम्पनीहरू त अब ब्ल्याक लिस्टमा पनि परिरहेछ, होइन। नयाँ सरकार, नयाँ गभर्मेन्ट आइसकेपछि के हुँदो रहेछ, हाम्रो नेपालको हालत अहिले के भइरहेछ, होइन, केही न केही त चेन्जेस त गर्छ नै गर्छ नयाँले, होइन। हो, त्यही भएर यहाँ पनि त्यसरी कम्पनीहरू बन्द हुने, ब्ल्याक लिस्टमा पर्ने, त्यस्तो त्यस्तो कामहरू भइरहेछ। त्यो कुराहरू पनि बुझ्नु होला है। त्यही छ साथीहरू, कारणहरू मैले भनिहालेँ, होइन। अनि अर्को कुरा कि त तपाईँको फ्लाइट टिकट महँगो भएर होला, होइन। फ्लाइट टिकट महँगो गरेर त यत्रो समय त लगाउँदैन, तैपनि पक्कै पनि तपाईँको कम्पनीबाट केही न केही समस्या त छ, केही न केही प्रब्लम त छ, होइन। मैले अघि नै भनिहाल्यो समस्याहरू। कि त तपाईँको कम्पनीबाट खाना बस्न, होइन, अकोमोडेसनहरू प्रिपेयर भएको छैन होला, कि त तपाईँको कम्पनी ब्ल्याक लिस्टमा परेको होला, होइन, कि तपाईँको कम्पनीमा अहिले तत्काल मान्छे नचाहेको कारणले हुनसक्छ। हो, पक्कै पनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ तपाईँहरूको फ्लाइट नगराएको हुनसक्छ साथीहरू। हो, त्यो कुराको बारेमा चाहिँ पक्कै पनि तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरू सिधै आफ्नो अफिसमा भिजिट गर्नु होला, होइन। अफिसमा भिजिट गरेर कारणहरू सोध्नु होला, किनभने तपाईँहरूको अब भिसाको डेट हुन्जेलसम्ममा तपाईँहरू यहाँ रोमानिया आइपुगेर तपाईँको टिआरसीको लागि प्रोसेस भइराख्नुपर्छ। यदि तपाईँहरू ढिलो आइपुगेर भिसाको डेट सकिसक्यो अनि यहाँ आएर टिआरसीको लागि प्रोसेस गर्न खोज्दाखेरि चाहिँ तपाईँहरूको टिआरसी बन्न नसक्ने अवस्था पनि आउँछ, होइन। त्यही भएर चाहिँ त्यो कुराहरू चाहिँ अफिसमा गएर कुरा गर्नु होला है साथीहरू। पक्कै पनि यो भिडियो स्किप नगरी हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुभयो होला। अनि मैले जे कुराहरू गरेँ त्यो कुराहरू चाहिँ आफ्नो अफिसमा राख्नु होला। कम्पनी ठिक छ कि छैन, राम्रो छ कि छैन, केही गरी हामीलाई त्यहाँ पुऱ्याएर अलपत्र पो पार्ने हो कि, जाने बित्तिकैदेखि काम दिन्छ कि दिँदैन, टिआरसी बनाइदिन्छ कि दिँदैन, होइन, खाना बस्न सबै दिन्छ कि दिँदैन, त्यो कुराहरू कन्फर्म गरेर आउनु होला। मैले हरेक भिडियोमा भनिरहेको छु साथीहरू, मैले जे भनेको कुरा त्यो कुराहरू चाहिँ राखेर आएन भने भोलिको दिनमा तपाईँहरूले दुःख भोग्नुपर्छ। त्यही हो, त्यही छ। आजको लागि यति भन्दै छुट्टिन्छु साथीहरू। मैले जति भन्नुपर्ने छ भने जस्तो लाग्यो, होइन। अझै पनि मैले यहाँ भन्न छुटेको, तपाईँहरूलाई सोध्न चाहेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा नेक्स्ट भिडियो ल्याउने छु साथीहरू। नेक्स्ट भिडियो बनाएर पब्लिस गर्ने बित्तिकै नोटिफिकेसन आउनको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गरिराख्नुपर्ने हुन्छ। सब्सक्राइब कसरी गर्ने भन्ने कुरा मैले अघि पनि भनिसकेँ। फेरि पनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यही छ, आजको लागि यति भन्दै छुट्टिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.